नमस्कार, म टेकनारायण पौडेल दयालु। सबैमा नमस्कार। आज हामी चर्चा गर्दैछौँ मान्छेलाई डर किन लाग्छ, मान्छेलाई त्रास किन उत्पन्न हुन्छ, मान्छेको विचारमा नकारात्मक भावहरू किन पैदा हुन्छन्, किन मान्छेले जहाँ पनि नकारात्मक कुरा मात्र सोच्दछ। यस विषयमा धेरै साथीहरूले जिज्ञासा गर्नुभएको छ। धेरै साथीहरू यो कारणबाट आफूलाई दुखी महसुस गर्नुभएको छ। धेरै साथीहरू यो दुःख, दर्द यी सबै लगायत डर, त्रास, अवसाद, चिन्ता, नकारात्मकता, नेगेटिभिटीबाट ग्रसित हुनुहुन्छ जस्तो आफूलाई फिल गर्नुहुन्छ। हामी अरूलाई पनि देख्छौँ हाम्रो समाजमा, उहाँहरू पनि हामीले यस्तै भएको देख्दछौँ। वास्तविकता के हो त भन्ने बारेमा चर्चा गर्न र बुझ्न अति जरुरी छ। वास्तवमा परमात्माले हामीलाई यो सृष्टि किन गरेको हो भने, यो प्रकृतिले हामीलाई सृष्टि किन गरेको हो भने केवल दुईवटा कुराको लागि मात्रै हामीलाई सृष्टि गरेर यहाँ पठाएको छ। परमात्माले हामीलाई दुईवटा कुरा मात्रै गर्न भनेर यहाँ पठाएको छ। त्यो एउटा के हो भने आफू जुनसुकै हालतमा पनि बाँच्नुपर्छ। तिमी जसरी पनि घुँडो मुन्टो टाउको जोतेर भए पनि बाँच्नुपर्छ र तिमीले सन्तति उत्पादन गरेर आफू जस्तै अर्को एउटा सन्तान उत्पादन गरेर वंशलाई अगाडि बढाउनु पर्दछ। अर्थात् तिमी मरेर यहलोक गइसकेपछि पनि तिम्रो सन्ततिहरू त्यहाँ भइरहनु पर्दछ भनेर प्रकृतिले हामीले यहाँ पठाएको छ। योभन्दा हामीसँग प्रकृतिले अथवा परमात्माले केही पनि अपेक्षा गरेको छैन। त हामी जब बाँच्नको लागि सङ्घर्ष गरिरहेका हुन्छौँ, हामी बाँच्नको लागि सङ्घर्षको दौरानमा हाम्रो जन्मेदेखि मृत्युवरण गरेसम्मको जुन एउटा बीचको अवस्था हो, त्यो बाँच्नको लागि सङ्घर्षको नै अवस्था हो। हर क्षण हामी श्वासलाई भित्र लैजान्छौँ, प्राणवायु भित्र जान्छ, हामीमा एउटा जीवन, एउटा सिर्जना हुन्छ। प्राणवायु बाहिर जान्छ, मृत्यु यहीँ घटित हुन्छ। हामीसँग हरेक सेकेन्ड मृत्यु घटित भइरहेको हुन्छ। हामी मृत्युलाई सँगसँगै बोकेर हिँडिरहेका हुन्छौँ। त यो मृत्युबाट छुटकारा पाउनको लागि हामीले सङ्घर्ष गरिरहेका हुन्छौँ। तपाईँ याद गर्नुहोस् त, तपाईँ बाटोमा हिँड्दा हिँड्दै कसैले चर्को आवाज चिच्यायो भने झसङ्ग किन हुनुहुन्छ? त्यो के त्यो डर होइन? के त्यो त्रास होइन? कल्पना गर्नुहोस् त, सोच्नुहोस् त, तपाईँ निदाएको बेलामा किन झस्किनुहुन्छ? त्यो पनि एउटा डर नै हो। तपाईँ अँध्यारोमा किन बाहिर निस्किनु हुँदैन? अँध्यारोसँग तपाईँ किन डराउनुहुन्छ? डर, त्रास किन हुन्छ अँध्यारोसँग? तपाईँ यो बर्खामा उर्लिरहेको खोलामा किन जान डराउनुहुन्छ भन्नुहोस् त? तपाईँ भेल, बाढी, अग्लो रुख यी चिजहरूमा किन डराउनुहुन्छ जान? किनभने तपाईँलाई त्यहाँबाट मृत्यु हुन सक्छ भन्ने एउटा भय छ। तपाईँ अङ्गभङ्ग हुन सकिन्छ, बिरामी हुन सकिन्छ, मृत्यु हुन सक्छ भन्ने त्रासको कारणले यी चिजहरूबाट त्रसित भइरहनु भएको छ। यो प्राकृतिक कुरा हो, यो तपाईँले सिर्जना गरेको कुरा, आर्टिफिसियल कुरा हुँदै होइन। यसलाई तपाईँले त्यति गम्भीरता साथ लिन कुनै जरुरी छैन। यो तपाईँले जे गरिरहनु भएको छ त्यो त तपाईँले प्राकृतिक काम मात्रै गरिरहनु भएको छ। यो सृष्टिले हामीलाई, प्रकृतिले हामीलाई, परमात्माले हामीलाई जसरी भए पनि बाँच भनेर पठाएको छ नि हो, त्यसैको चाहिँ अनुसरण गरिरहनु भएको छ। सम्झिनुहोस् त, तपाईँ कहीँ घायल हुनुभयो, त्यो बेला बाँच्नको लागि कति सङ्घर्ष गर्नुहुन्छ। प्यास लाग्यो भने खोलाको त्यो गनाउने पानी पनि पिउन बाध्य हुनुहुन्छ। जङ्गलमा भौतारिनु भयो, खानेकुरा केही छैन, तपाईँ निष्कट एउटा जङ्गलको बिचमा फस्नुभयो, तपाईँ रुखका बोक्रा पातहरू खाएर पनि आफूलाई जीवित तुल्याउनुहुन्छ। पानी छैन भने आफ्नै पिसाब खाएर त्यसलाई रिसाइकल गरेर पनि तपाईँ जिउनुहुन्छ। हाम्रा दोस्रो विश्वयुद्धमा लडाइँ लडेका पूर्वज हाम्रा हजुरबाहरूका कथा सुनौ त, उहाँहरूका भोगाई सुनौ त, उहाँहरू जापान त्यस्तै लड्दै लड्दै बर्मा फोकल्यान्डका टापुहरूमा आफ्नै पिसाब खाएको कुरा गर्नुहुन्छ, पातहरू चबाएर रुखका बोक्राहरू खाएर आफूलाई जीवितै राखेको कुराहरू भन्नुहुन्छ। यो किन गरिएको त भन्दा प्रकृतिले हामीलाई जसरी पनि तिमी जिउनै पर्छ, तिमी बाँच्नै पर्छ भनेर पठाएको हुनाले यो गरिएको। तपाईलाई कसैले नयाँ चिज खान दियो भने कपलक्क खानु हुँदैन, सोच्नुहुन्छ यो खाएर मलाई मेरो शरीरले सुट गर्छ कि गर्दैन, कतै म बिरामी पो पर्ने हुँ कि, कतै म मर्ने पो हुँ कि भनेर किन सोच्नुहुन्छ भन्दा, किन तपाईको मनमा त्यो त्रास आउँछ भन्दा तपाई बाँच्न खोज्दै हुनुहुन्छ। तपाईलाई प्रकृतिले पठाएको जो नियम हो त्यो पुरा गरिरहनु भएको छ। यदि मानिसमा त्रास हुँदैन थियो भने, डर हुँदैन थियो भने के हुन्थ्यो त? मान्छे आगोमा हाम फाल्थ्यो, ठुलो नदीमा हाम फाल्थ्यो, सगरमाथाको टुप्पोमा गएर तलतिर हाम फाल्थ्यो, किनकि त्यसलाई त त्रास नै हुँदैन, डर नै हुँदैन। अनि के हुन्थ्यो? मान्छे मर्थ्यो। मरिसकेपछि के हुन्थ्यो भने त उसको एहलिया लीला सकिन्थ्यो। त्यसकारणले मानिसमा प्रकृतिले हालेर पठाएको चिज नै डर हो, त्रास हो, नकारात्मकता हो। तर यसको मतलब यो होइन कि यो कति हुनुपर्छ भन्ने कुरा। जब तपाईँ डर डर डर, त्रास त्रास त्रास, अत्यधिक त्रास गर्न थाल्नुभयो भने त्यो अतिमा जान्छ। अति भनेको खति हुन्छ। हाम्रा पूर्वजहरूले भन्नुहुन्छ नि, अति भनेको खति हो भनेर। जब अति हुन्छ अतिसाद हुन्छ, तपाईलाई माइग्रेन हुन्छ, टाउको दुख्ने बिमार हुन्छ, तपाईलाई एकदमै नकारात्मक विचार विचार विचार, शङ्का, डर, त्रास यसले मात्रै जब घेरिरहन्छ तपाई डिप्रेसनको शिकार हुनुहुन्छ, तपाई मनोवैज्ञानिक एउटा मनोरोगी हुनुहुन्छ। त्यसकारणले डर, त्रास, नकारात्मकता भन्ने कुरा मानिसमा जरुरी छ, त्यति मात्र जति उसलाई आवश्यकता छ, त्योभन्दा बढी भनेको राम्रो होइन। कमी भनेको पनि राम्रो होइन। जब तपाईसँग कमी हुन्छ, तपाई मैले अगाडि भनिसके, जहाँ पनि डराउनुहुन्न, कुदिरहेको बसबाट जम्प गर्नुहुन्छ। तपाई यात्रा गरिरहनु भएको छ, तपाईको घर त्यहीँ आइपुग्यो, त्यहाँ बस रोक्ने बस स्ट्यान्ड छैन, पर गएर ओर्लेर आउन तपाईलाई अल्छी लाग्छ, त्यहीँ तपाई जम्प मारिदिनुहुन्छ, होइन? जब तपाईसँग डर, बाँच्नको लागि त्रास हुँदैन भने, जब तपाई जहाजमा उडिरहनुहुन्छ, तपाईको घर माथिबाट जहाज गुज्रिन्छ, तपाई त एयरपोर्टमा गएर फेरि झरेर आउनु पर्यो, त्यहीँबाट जम्प मारिदिनुहुन्छ। त्यसकारणले प्रकृतिले हामीलाई डराउन र त्रसित हुन, नकारात्मक चिज सोच्न पठाएकै हो र त्यो गर्नु नै पर्छ। तर अति बढी गर्नु भनेको पनि राम्रो होइन, अति कम गर्नु भनेको पनि राम्रो होइन। हुँदै नहुने हो भने त मान्छे झन् पङ्गु हुन्छ। र अर्को कुराको चर्चा गरौँ। एउटा त जसरी पनि बाँच भन्ने कुरा, अर्को कुरा हो तिमी आफू जस्तै अर्को एउटा पृथ्वीमा छोडेर आऊ अथवा सन्तान उत्पन्न गर भन्ने कुरा। यो सबै संसारमा भएका जीवजन्तुहरूलाई प्रकृतिले आफू जस्तै सन्तान तिमीले यो पृथ्वीमा छोड भनेर पठाएकै हुन्छ। यो मान्छेको मात्रै कुरा होइन। यो त्रासको कुरा मैले गरेँ, यो हामीमा मात्रै हुने कुरा होइन। पशुहरू, पंक्षीहरू, कीट पतङ्गहरू सबै आफू बाँच्नको लागि सङ्घर्ष गरिरहेका हुन्छन्। तिनीहरू पनि हामी जस्तै त्रसित भइरहेका हुन्छन्। आफूलाई बाँच्न हर सम्भव उनीहरू कोसिस गरिरहेकै हुन्छन्। त हामीले धेरै साथीहरू प्रश्न गर्नुहुन्छ, मलाई मनमा जति बेला पनि यौनको कुरा आउँछ, सेक्सको कुरा आउँछ, किन होला भनेर।
यो पनि प्राकृतिक कुरा हो, यसमा त्रसित हुनुपर्ने कुनै आवश्यकता छैन। तपाईलाई प्रकृतिले आफू जस्तै मान्छे यो पृथ्वीमा छोडेर आऊ भनेर पठाएको छ। त्यो भन्नुको अर्थ तिमी अथवा विपरीत लिङ्गीहरू एक आपसमा समागम गर भनेर पठाएको हो। यसमा हामी भरम पाल्नुपर्ने कुनै जरुरी छैन। स्वस्थ मानिसको मनमा सेक्सका कुराहरू आएनन् भने त्यो स्वस्थ मानिस नै हुन सक्दैन। बुढाबुढी अथवा केटाकेटी अथवा बुद्धत्व प्राप्त गरेका महान हस्तीहरू अथवा मानसिक तथा शारीरिक रोगीहरू बाहेक स्वस्थ मानिस 13-14 वर्षदेखि 55, 60, 65, 70 सम्म तपाईको मनमा सेक्स सम्बन्धी कुरा आउनु भनेको अत्यन्तै राम्रो, स्वास्थ्यको हिसाबले, मनोवैज्ञानिक हिसाबले, प्राकृतिक हिसाबले राम्रो कुरा हो। उताबाट राम्री युवती यता आइरहेकी छिन् भने तपाईलाई मनमा एउटा फिलिङ्स आउनु भनेको प्राकृतिक कुरो, अप्राकृतिक कुरो होइन। एउटा ह्यान्डसम युवक उताबाट आइरहेको छ, तपाईले देख्नुभयो, तपाईको मनमा एउटा फिलिङ्स आउनै पर्छ। आयो भने त्यो अत्यन्त राम्रो, यदि आएन भने तपाई केही न केही रोगी हुनुहुन्छ अथवा त्यसलाई दबाइरहनु भएको छ अथवा केही छ, तपाई डाक्टरकोमा अथवा मनोविदकोमा उपचार गर्न जानुपर्छ भन्छु म त। त्यसकारणले यो संसारको सबभन्दा प्रख्यात मनोचिकित्सक तपाईहरूले नाम सुन्नुभएको होला, विभिन्न कोर्सहरूमा उहाँको बारेमा पढ्न पनि पर्छ। एडमन्ड फ्रायड जो जर्मनीको हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्छ, उहाँको थ्योरीले भन्छ मानिस 24 घण्टामा कमसेकम 6 घण्टा सेक्सको बारेमा सोच्छ, कल्पना गर्छ, दिमागमा कुरा खेलाउँछ। कसैले त बढी पनि गर्छ, न्यूनतम 6 घण्टा गर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँले अझै यो पनि भन्नुहुन्थ्यो कि मानिस रोगी हुन्छ, बिरामी पर्छ, त्यो बिरामी पर्नुको 90% कारण भनेको सेक्स नै हो। सेक्सलाई भित्र कुण्ठा अथवा कुण्ठित गराएर, दबाएर अथवा त्यसलाई हासिल गरौँ गरौँ भनेर मानिसले त्यसलाई दबाउनको कारणले मनमा एउटा रोग उत्पन्न हुन्छ, मनबाट पछि शरीरमा प्रवेश गर्छ भन्नुहुन्थ्यो। उहाँकोमा उपचार गर्न जाने मानिसहरूलाई त उहाँले केसम्म व्यवस्था गर्नुभएको थियो भने 5-6वटा उहाँको क्लिनिकमा यसरी भनौँ, अन्यथा नमान्नु होला, वेश्याहरू राख्नुभएको थियो, महिला वेश्याहरू र पुरुष वेश्याहरू। महिलाहरू उपचार गर्न जान्थे भने पहिला पल्लो कोठामा गएर ती पुरुष वेश्याहरूसँग 1 घण्टा भलाकुसारी गरेर मात्रै फेरि उहाँसँग उपचार गर्न आउँथे। पुरुषहरू जान्थे भने पनि महिला वेश्याहरूसँग गएर 1 घण्टा अब त्यहाँ के के गर्ने हो गरेर फेरि अनि आउँथे भनिन्छ। त्यस कारणले सेक्सको फिलिङ, सेक्सका कुराहरू मनमा आउनु भनेको यो कदापि नराम्रो कुरा होइन। तर यो पनि एउटा म अगाडि भने जस्तै अति बढी 24 घण्टा सेक्स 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 गर्न थाल्यो भनेदेखि के हुन्छ भने मान्छे कुण्ठित हुन्छ र त्यसैमा पुरै लागिरहन्छ र बलात्कारसम्म गर्न, जघन्य अपराध हो नि बलात्कार, त्योसम्म गर्न पछि पर्दैन मानिस, हैन। जब मानिस सेक्स पाप हो, जस्तो हाम्रो धर्मशास्त्रहरू धेरै बाबाहरूले सेक्स पाप हो, यो गर्नु हुँदैन आदि इत्यादि के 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 भन्नुभएको छ, यसलाई पापको रूपमा लियो भने, यसलाई चाहिँ यो सोच्नै होइन भनेर दबाउँदै कुण्ठित हुँदै गयो भने पछाडि त्यसले विवाह गर्यो भने पनि श्रीमानसँग या श्रीमतीसँग राम्रो सेक्सुअल लाइफ बिताउन सक्दैन। हामीले यो धेरै ठाउँमा देखेका छौँ। धेरै मानिसहरूको सम्बन्ध विच्छेद यही कारणले हुने गरेको छ। धेरै जोडीहरूको दिनदिनै झगडा, दिनदिनै फसाद यही कारणले हुने गरेको छ। या त श्रीमान श्रीमतीसँग सेक्समा सन्तुष्ट छैन, या त श्रीमती श्रीमानसँग सेक्समा सन्तुष्ट छैन। आज मानिसहरू अप्राकृतिक बन्दै गएका छन्। 14-15 वर्षदेखि मानिसलाई सेक्स गर्न भनेर प्रकृतिले तयार पारेर एकदम पाकेको आँप जस्तो बनाएर राखेको हुन्छ। तर आज हाम्रा नियमहरू, हाम्रा कानुनहरू, हाम्रा व्यवस्थाहरू, आज हामी पढ्ने होइन, नोकरी पेसा गर्ने, आफ्नो खुट्टामा आफै उभिने अनि विवाह गर्ने भनेर यो सबै गर्दा 25, 26, 30 वर्षमा बल्ल हाम्रो विवाह हुने गरेको छ। यो 14-15 वर्षबाट 30 वर्षसम्मको मानव न झन्डै यो 15 वर्ष मानिसको जुन एउटा यौवन अवस्था हो, एकदम पाकेको आँप, पहेँलो भएको आँप, त्यो खाने बेलामा हामीले खान पाएनौँ भने पछि त्यो के हुन्छ, भित्र किरा पर्छन्, या त्यो फेरि पछि खायौँ भने गनाउँछ, अमिलो हुन्छ, या कुहिन्छ, या सड्छ। त्यस्तै धेरै मानिसहरूको भएको छ।
त्यस कारणले यो प्रकृतिले मानिसलाई पठाएकै दुईवटा कुरा मानिसले गरिरहेको छ, गर्नुपर्दछ र यसको बारेमा तपाईहरू कति पनि चिन्तित हुनु पर्दैन। हाम्रो मनमा त्रास, हाम्रो मनमा डर, हाम्रो मनमा नकारात्मकता, हाम्रो मनमा सेक्स सम्बन्धी एउटा फिलिङ्स अनिवार्य रूपमा आउनै पर्छ र यसमा हामी कति पनि विचलित हुनुपर्ने कुनै आवश्यकता नै छैन। र आजलाई यो चर्चा यहीँ सकौँ क्यारे। यो मेरो च्यानललाई तपाईहरूले यदि राम्रो मान्नुहुन्छ भने सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सबभन्दा बढी त मलाई सहयोग गर्न र यस्तै यस्तै कुराहरू फेरि पनि आओस् यसको भन्नुहुन्छ भने नभुलिकन सब्सक्राइब तलको रातो बटन थिचिदिनु हुन म हार्दिक आग्रह गर्दछु। आजलाई यति हस्त, नमस्ते।